हजुरहरूलाई जय मसीह। अनि विशेष गरी धेरै प्रश्नहरू आएको छ। अनि आज एउटा प्रश्नलाई म केही एन्सर गर्नु खोजिराखेको छु। I hope यो एन्सरले तपाईँलाई आशिष दिनुहुनेछ। त्यो प्रश्न के छ भन्दाखेरि, के मण्डलीमा राजनीति गर्न मिल्छ है? के राजनीति हाम्रो मण्डलीभित्र एलाउ छ भन्ने प्रश्न यहाँ आएको छ है त। अब यसलाई मैले सिधा सिधा भन्नु हो भने, स्ट्रेट बुझ्ने भाषामा भन्नु भने, मण्डलीभित्र राजनीति गर्नु मिल्दैन। फेरि पनि भन्दैछु, मण्डलीभित्र कसैले पनि राजनीति गर्नु हुँदैन। किनभने हिजो पनि मैले भनिराखेको छु, मण्डली चाहिँ पोलिटिकल पार्टी होइन है, मण्डली कुनै सर संस्था पनि होइन, मण्डली कुनै एसोसिएसन पनि होइन, मण्डली कुनै ट्रस्ट पनि होइन, मण्डली कुनै क्लब पनि होइन। त्यसले गर्दाखेरि यदि पोलिटिकल पार्टी भएको भए मण्डली, वा सर संस्था भएको भए है, वा कुनै एसोसिएसन भएको भए, ट्रस्ट भएको भए, त्यो भित्र पदहरूको लागि एका दुस्रामा पोलिटिक्स गरेर त्यो पदमा पुग्नको लागि वा त्यो पावरलाई ग्र्याब गर्नको लागि पोलिटिक्स गर्न मिल्थ्यो। तर मण्डली चाहिँ येशू ख्रीष्टको शरीर भएकोले गर्दा है त, मण्डली चाहिँ येशू ख्रीष्टको शरीर भएकोले गर्दा अनि हामीहरू चाहिँ त्यो शरीरको अङ्गहरू भएकोले गर्दा हामीले चाहिँ येशू ख्रीष्टको शरीरभित्रको अङ्गहरू भएर हामीले कहिले पनि पोलिटिक्स गर्नु मिल्दैन। किनभने मण्डली चाहिँ के हो भने येशूको शरीर हो। अनि त्यो येशूले चाहिँ, परमेश्वरले चाहिँ है, यशैया 55मा यसो लेखिदिएको छ, "हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ। अनि तिमीहरू रुपियाँ नहुने हो, आओ र किनेर खाओ। बिना पैसा, बिना दाम दाखमद्य र दुध किन। जो रोटी नै होइन, त्यसको निम्ति किन पैसा खर्च गर्दछौ? अनि जे कुराले सन्तुष्ट नै दिँदैन, त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन। जो कुरो असल छ, त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरू प्राण सन्तुष्ट हुनेछ। कान थाप, मकहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। यहाँ के छ भन्दाखेरि नि, येशूले तपाईँ र मलाई के गर्दैछ? बोलाउँदैछ। येशू ख्रीष्टले हामीलाई उहाँमा के गर्दैछ? बोलाउनु हुँदैछ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि, मण्डली चाहिँ येशू ख्रीष्ट हो भने मण्डलीले चाहिँ यो प्रकारको तिर्खाएको, भोकाएको है, अशान्तिमा बसेकोलाई, होइन, सहारा नपाएकोलाई, आशाविहीनकोलाई, पापीहरूको लागि चाहिँ येशू ख्रीष्टले बोलाउँदैछ भनेको चाहिँ मण्डली चाहिँ येशू ख्रीष्ट भएर मण्डलीमा चाहिँ ती व्यक्तिहरूलाई बोलाउँदै गरेको हुनुपर्छ। अनि हामी जो मण्डलीको अङ्गहरू भएर बसेका छौँ, उनीहरूलाई चाहिँ परमेश्वरले गिफ्ट, दान अनि वरदानहरू दिएको हुन्छ। भनेको मण्डलीमा कुन कुन ठाउँमा बस्नु भनेर गिफ्ट अनुसार आत्मिक दान अनि वरदानले हामीलाई मण्डलीभित्र कहाँ बस्नु, तिम्रो काम के हो, तिम्रो काम के हो भनेर आत्मिक दान अनि वरदानले हामीलाई मण्डलीभित्र बस्ने ठाउँहरू छुट्याइदिएको छ। त्यसैले गर्दा मण्डली येशू ख्रीष्टको शरीर भएकोले गर्दा येशू ख्रीष्टले जहिले पनि के गर्दै गरेको हुन्छ? Welcome गर्दै गरेको हुन्छ। ब्रोकनलाई welcome गर्दै गरेको हुन्छ है, तिर्खाएकोलाई welcome गर्दै गरेको हुन्छ। त्यसले गर्दाखेरि मण्डलीलाई चाहिँ हामीले जहिले पनि के सम्झिनुपर्छ भने यो चाहिँ येशू ख्रीष्टको शरीर हो। अनि म आशिषित छु, किनभने येशू ख्रीष्टले मलाई त्यो शरीरमा कनेक्टेड भएर बस्नलाई बोलाउनु भएको हो। सो यसलाई छोटकरीमा अझै फेरि भन्न चाहन्छु, मण्डलीभित्रको कोही पनि व्यक्तिहरू जोसुकै होस्, ठुलो सानो सबैले कहिले पनि राजनीति मण्डलीभित्र बसेर गर्नु हुँदैन। जब हामी गर्दैनौँ भने हामी परमेश्वरको छोराछोरी भएर हामी उहाँलाई आदर गर्दै, उहाँलाई आराधना गर्दै, एका दुसरालाई सहायता गर्दै, होइन, एका दुसराको निम्ति उत्साह बनिँदै, एका दुसराको निम्ति प्रार्थनाको स्रोत बनिँदै हामी मण्डलीमा एउटा येशू ख्रीष्टको परिवार भएर हामी बस्दै गरेका हुन्छौँ, जहाँ चाहिँ आनन्द, जहाँ चाहिँ शान्ति, जहाँ रमाहट, जहाँ उहाँको उपस्थिति, जहाँ उहाँको अगुवाईले भरिएको त्यो येशू ख्रीष्टको शरीर मण्डलीमा हामी बस्दै गरेका हुन्छौँ। हामी ब्लेसेड हुन चाहन्छौँ, आशिष हुन चाहन्छौँ। अनि त्यो शरीर चाहिँ येशू ख्रीष्ट आफै भएकोले गर्दा हामी उहाँलाई धन्यवाद दिँदै त्यो मण्डलीको अङ्ग भएर हामी बस्नु आवश्यक छ। धन्यवाद छ यो छोटो वचनको लागि। I hope Ashish पाउनुभयो। जय मसीह, जय मसीह, जय मसीह।